This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
यो मान्छेले मलाई यति धेरै सताएको छ नि, मेरो त बिजोकै पारेर छोड्ने भयो। यो घरमा अब म एक्लै के गर्ने होला? मैले त केही गर्दा पनि सुख पाइनँ। न माइतीको राम्रो बन्न सकेँ, न घरको राम्रो बन्न सकेँ। मसँग एकछिन बोल्ने भनेको त्यही पूजा मात्रै हो।
अलक्षिणीहरू पूजाको बाख्रा तिमीहरू दुइटै अलक्षिणी मिलेर बेचेको रहेछौ होइन?
आमा, हामीले पूजा दिदीको बाख्रा बेचेको होइन, हामीले त हाम्रै बाख्रा बेचेको हो। नपत्याए सोध्नु न, साँच्ची उही हुनुहुन्छ।
मामा, यही नजिकै स्कुल छ भने मलाई भर्ना गरिदिनुहोस् न। म अब यहीँ बस्ने भएपछि यहीँ बसेर पढ्छु नि।
ल हुन्छ, हिजो भर्खर त आएका छौ, एक दुई दिनपछि सल्लाह गरौँला। आज फेरि मलाई अलि सन्चो पनि छैन।
फेरि हामीसँग अहिले तत्कालै पैसा पनि छैन। अब हामीले यो धेरै समयसम्म राख्नु हुँदैन, तुरुन्तै तिरिहाल्नुपर्छ, नत्र यो घरमा बब्बाल मचिन्छ। अब हामीसँग अहिले नै तिर्ने पैसा नभए पनि तिनकै पसलको सामान हामीले जङ्गलमा लगेर गाडेर राखेका छौँ।
हेर्नु न टङ्कबा, हिजो बेलुका खाना खाने बेलामा निस्केको मान्छे अहिलेसम्म घर फर्केको छैन। कहाँ गएको हो, किन गएको हो, केही अत्तो पत्तो नै छैन। म त खोज्न जानु पर्यो भनेर यता आएकी।
त्यो तेलको कति हो? कति हो? तपाईँहरू आउन एकछिन मात्रै ढिला भएको भए नि यिनीहरूले त मलाई मार्ने रहेछन्। लौ, अब यिनीहरूलाई थुन्नको लागि जे जति सबुत प्रमाण चाहिने हो यति भए काफी हुन्न र? अझ त अझ यिनीहरूले।
के कुरा हो र दिदी? मलाई केही पनि कुरा नलुकाउने मान्छे आज फेरि के कुरा लुकाइस् र?
हेर सुबिना, मलाई सौतेनी आमाले सहरको होटलमा लगेर काम लगाइदिनु भयो। त्यहाँ एकदमै नराम्रो व्यवहार गरे। त्यो बेला मलाई भेट्नका लागि होटलमा दीपक आउनुभएको थियो।
अहिले त म यो घरमा एक्लै छु, न त छोरीहरू छन् न त दोर्जे छ। आजसम्म म कहिले पनि एक्लो बसेको थिइनँ। न माइतमा एक्लो बसेँ, न यो घरमा एक्लै बसेँ। अहिले त यो घरमा न छोरीहरू छन् न त दोर्जे नै छ।
मेरो लोग्नेको पनि ठेगान छैन, छोराहरू पनि एउटै छैनन् घरमा, कोही विदेशमा छन् कोही कहाँ छन्, अत्तो पत्तो छैन। त्यत्तिकै बस्दा व्यवहार चलाउनै धौ भयो। त्यही भएर सासु बुहारी मिलेर पसल खोल्ने विचार आयो।
अय्या बाबा,
आमा, खोइ अब तिनीहरूलाई जेलमा लगेर थुन्न त थुनियो, तिनीहरूलाई जेलमा थुनिसकेपछि पैसा कसरी दिन्छन् त?
जसरी दिए नै दिन्छन्, नदिएर सुख अर्काको सामान चोरिसकेपछि। अब हेर, तिनीहरूले दिने भनेको पैसै हो, चाहे त्यो सामानको सट्टा पैसा होस् या तेरो बाख्राको सट्टा पैसा होस्, दिनै पर्छ जसरी पनि। पैसा नतिरुन्जेलसम्म त तिनीहरूलाई जेलमा थुनेको थुनै गर्ने हो, निकाल्न मिल्दैन।
हेर्नु न आमा, तिनीहरूको बानी नै त्यस्तै छ। तिनीहरूको आफन्त भनेको हामी नै हौँ। अब हामीले नै पुलिस केस गरेर जेलमा लगेर थुनेका छौँ। न त तिनीहरूलाई देउरहरूले नै सपोर्ट गर्छन्, न त तिनीहरूको माइतीले नै सपोर्ट गर्छन्। तिनीहरूको बानी त्यस्तो छ भनेर सबैलाई थाहा छ। त्यही भएर तिनीहरूलाई कसैले पनि साथ सपोर्ट गर्दैनन्। मलाई त तिनीहरू त्यही जेलमा सड्छन् कि जस्तो लागिरहेछ आमा।
सडे सड्छन्, नसड्नलाई बानी बेहोरा गतिलो हुनु पर्यो नि। बानी बेहोरा हेऱ्यो भने लगेर चरीमा गाडिदिनु जस्तो छ। त्यो 2 लाखको कारणले नि तिनीहरू जिन्दगीभर त्यतै सड्छन्, आउँदैनन् भने त यार मलाई त आनन्द हुन्छ। दुखिया पिरो निचोरेर फाले जस्तो। म त तिनीहरूको नाममा भएको जग्गा जमिन बेचेर मेरो पैसा असुल उपर गर्छु। हेर, पैसा त चाहियो नि, बुढेसकाल लागिसक्यो आफ्नो। अब काम गरी खाउँ भने उमेर छैन, सक्दिनँ गर्न काम। भोलि पर्सि बुढेसकालमा पैसा चाहिन्छ भनेर अलिअलि पैसा ब्याजमा लगाएको थिएँ, त्यही पैसा ल्याएर पसल खोलेको, भँडोहरूले त्यही सामान चोरेर भाँडभैलो बनाइदियो होइन। त्यो पैसा असुल उपर नगरेसम्म त म त छोड्दिनँ, मरे पनि छोड्दिनँ म। अह
भयो आमा, हिँड्नु भित्र जाउँ।
अब घरमा फोन नगरेको पनि धेरै भयो, पूजालाई पनि फोन गरेको छैन। अब आमालाई फोन गरौँ भने आमाको बानी व्यवहारै राम्रो छैन। त्यत्रो दिन बिरामी भएर अलिक सन्चो भइसकेपछि काममा गएको थिएँ, अलिकति पैसा जम्मा भएको थियो। अब त्यो पैसा पूजालाई पठाइदिउँ भने कहिले कसले चोर्यो भन्छ, कहिले कता माखिदिन्छ, त्यसलाई पनि के पठाइदिनु। अब राम्रोसँग राख न त भनौँ भने घरमा एउटा राम्रो दराज पनि छैन। भयो, घरमा त म पैसा पठाउँदिनँ, बरु ममता दिदीलाई एकचोटि फोन गर्नु पर्यो, उसैले पठाउनु पर्ला।
हेलो भाइ।
दिदी सुन्न, म अलि हतार हतारमै छु छन चाहिँ, के छ आरामै छ नि?
खै भाइ, आरामै छु भनेर त के भन्ने, यस्तै छ।
के भएर दिदी?
तेरो बेनाजु अस्ति राति घर छोडेर हिँडेको मान्छे अहिलेसम्म घर फर्केर आएको छैन। कहाँ गएको 3-4 दिन भइसक्यो।
त्यतै कतै साथीकोतिर जानुभएको होला कि? आइहाल्नुहुन्छ नि, किन आत्तिके, धेरै नआत्ती। त्यही त मैले पनि धेरै भएको थियो फोन नगरेको। योभन्दा अगाडि बिरामी भएर काममा जान सकिनँ, पछि अलि सन्चो भइसकेपछि काममा गएर अलिअलि पैसा जम्मा गरेको छु। अब फाइनेन्समा पनि 1 लाख जति बुझाउनु पर्ने छ। आमालाई पैसा पठाइदिउँ भने पनि आमाको व्यवहारै राम्रो छैन। अब पूजालाई पैसा पठाइदिउँ भने पहिला पनि चोरिदिए, अहिले पनि चोर्न बेर लाउँदैनन्। त्यही भएर तँलाई पैसा पठाइदिन्छु, तैँले त्यो पैसा निकालेर फाइनेन्समा तिर्दे। अनि एउटा कुरा, मैले त्यहाँ फोन गरेको र पैसा पठाएको कुरा चाहिँ थाहा नहोस् है।
हुन्छ हुन्छ भाइ, पठाइदेन, म सबैतिर मिलाएर तिरिदिउँला। यता आमालाई पनि तनाव छ। आमा र पूजा मिलेर एउटा सानो पसल खोलेका थिए। आमाको अलिअलि पेवा पैसा रहेछ, त्यही पैसाले पसल खोल्नु भएको। अब फेरि किन पसल खोलिरहनु परेको थियो आमालाई? त्यही पैसा बरु यताउता तिरोतार गरे भए पनि हुने। बेकारमा पूजालाई दुःख दिनलाई हो। फेरि हेर्न, पसल पनि त्यो अस्मिता र मीनाक्षी मिलेर चोरचार गरेछन्। अहिले तिनीहरूलाई चौकीमा लगेर थुनेको छ।
छोड्दे दिदी, तिनीहरूको मसँग कुरै नगर, तिनीहरूको त मलाई नामै सुन्न मन छैन। अब म तँलाई खुरुखुरु पैसा पठाइदिन्छु, त्यो पैसा लगेर फाइनेन्समा बुझाइदे। त्यसपछि सबै ऋण तिरिसकेपछि कमाएको पैसा म आफै जम्मा गरेर राख्छु। मलाई त आजभोलि कसैको पनि विश्वास लाग्दैन।
ल ल भाइ, ठिकै छ नि त। अब पैसा मेरो नाममा हालिदे, म लगेर तिरिदिन्छु।
हुन्छ दिदी, म आजै पैसा पठाइदिन्छु, अनि त्यो पैसा निकालेर आजै फाइनेन्समा लगेर किस्ता हालिदिएँ।
ल ल भाइ, हुन्छ।
ल दिदी, अहिले म हतारमा छु, फोन राखेँ है।
अब घरमा पनि कोही छैन। मानवले फेरि तेरै नाममा पैसा हालिदिएको छु लिन जा भन्छ, नजाऊ पनि कसरी नजाऊ। यो भाइले पनि मलाई तनावै दिने भयो भने। फेरि अलिकति सम्बन्ध राम्रो भनेको यही मानव र पूजासँग मात्रै छ। यिनीहरूसँग राम्रो हुँदा हुँदै सम्बन्ध बिगार्ने कुरा पनि भएन। जान्छु अब, पैसा निकालेर ल्याएर तिरोतारो गरिदिन्छु। दोर्जे पनि यताउता कता छ कि त्यतै खोज्नु पर्ला।
मीनाक्षी, मैले त हामी यसरी जेलमा पर्छौँ भनेर कहिले पनि सोचेकी थिइनँ।
हो दिदी, जिन्दगी सोचे जस्तो नहुँदो रहेछ। हामीले सोचेको पनि कहिल्यै भएन। घरबार पनि बिग्रियो, सासूले पनि कहिले राम्रो व्यवहार गरिनन्। हुँदा हुँदा अहिले त आएर हामीलाई जेलमा पनि थुनिन्। हाम्रो जिन्दगी त यस्तै रहेछ दिदी। जिन्दगीमा पनि तनाव नै तनाव मात्रै भयो। हामीले सोचे जस्तो पनि केही पुगेन।
त्यो त हो मीनाक्षी, तिमीले ठिकै भन्यौ। नेपालमा त मान्छे मार्नेलाई पो जन्म कैद हुन्छ त। हामीले त चोरी गरेको मात्रै त हो, त्यति ठुलो अपराध पनि गरेका होइनौँ। तर अहिले हाम्रो हालत जन्म कैद जस्तै भएको छ।
किन र दिदी, हामी चोरी गर्ने मान्छेलाई पनि जन्मकैद हुन्छ र?
अब हामीले त्यो छुच्ची सासूको पैसा नतिरुन्जेलसम्म हामीले यहाँबाट पुलिसले जान दिँदैन। अब हामी जेलभित्र छौँ, पैसा हामीले कसरी दिने? फेरि हामीलाई साथ सपोर्ट दिने मान्छे पनि कोही छैन।
त्यो त हो दिदी, हाम्रो श्रीमानहरूले दिन्छन् भनौँ भने पनि श्रीमानले पनि दिँदैनन्, छुच्ची सासूले पनि दिँदैनन्। तपाईँले एउटा कुरा विचार गर्नुभयो दिदी, हाम्री छुच्ची सासूले यिनीहरूका श्रीमानहरू त अर्कै घरबार गरेर बसेका छन् पनि भनी।
हो मीनाक्षी, मलाई पनि यो कुरा सुनेदेखि एकदमै धेरै तनाव भइरहेको छ। पहिला यो कुरा कहिले पनि भनिनँ, अहिले यस्तो अवस्थामा आएर भन्दाखेरि मलाई पनि झर्का लागेको छ।
त्यही त दिदी, हामीलाई यहाँबाट निकाल्नको लागि कसले पो पैसा ल्याएर दिन्छ र? हामीलाई सपोर्ट गर्ने मान्छे कोही पनि भेटिँदैनन्, खालि दोष लाउने मात्र भेटिन्छन् दिदी।
त्यो त हो मीनाक्षी, अब माइतीलाई पनि हामीलाई गाह्रो साह्रो पर्यो, केही साथ सपोर्ट गरिदिनु न भनौँ भने पनि माइतीसँग पनि बोलचाल छैन। हुन त माइतीले सोचेको जस्तो मैले मेरो जीवनमा कहिले पनि राम्रो काम गर्न सकिनँ, त्यसैले मेरो माइतीले आएर मलाई छुटाउँदैनन् मीनाक्षी। अब घरको त कुरै नगरौँ, हामीलाई हाम्रै छुच्ची सासूले यहाँ जेलभित्र ल्याएर थुनेकी छिन्। हामीले पैसा नतिरुन्जेलसम्म त हामीलाई उसले छुटाउँदै छुटाउँदैनन्। मेरो त त्यस्तो नजिकको मिल्ने साथी कोही पनि छैनन्, तिम्रो त मिल्ने साथी कोही होला नि, उसलाई भनेर यहाँको पैसा तिर्न लगाउन, पछि म कमाएर त्यो पैसा तिर्दिन्छु।
कसले दिन्छ र दिदी? मलाई पनि त साथ सपोर्ट गर्ने मान्छे कोही पनि छैनन्, म पनि तपाईँ जस्तै त हो नि। माइतीले हुँदैन बिहे नगर नगर भन्दा भन्दै पनि माइतीको केही कुरा नसुनिकन भागेर बिहे गरेर आएँ। अहिले घरको हालत यस्तो छ।
तपाईँलाई पनि थाहा छँदैछ। मेरो पनि त्यस्तो मिल्ने साथी कोही पनि छैनन् दिदी। माइतीमा पनि दाजुभाइ छैनन्। मलाई त कसैले पनि सपोर्ट गर्दैनन्।
त्यही त मीनाक्षी, अब हामी यसरी जेलभित्र छौँ, केही गरी पनि हामीले पैसा निकाल्न सक्दैनौँ। अब हाम्रो लागि फेरि कसैले पैसा ल्याएर दिने चान्स पनि छैन। हामी त जिन्दगीभर यही जेलमै सर्ने भयो।
त्यही त दिदी, मलाई पनि यही कुराको तनाव त भइरहेछ नि। साँच्ची दिदी, मान्छे जेलमा आइसकेपछि एक किसिमको पछुतो चाहिँ हुँदो रहेछ है। हामीले किन यस्तो गऱ्यौँ होला है दिदी? हामीले पनि अरू मान्छे जस्तै राम्रो काम गरेर आफ्नै खेतीपाती गरेर बसेको भए पनि भइहाल्थ्यो। सासूले पनि त हामीलाई आफ्नो गरी खाओ भनेर जग्गा छुट्याइदिएकै थिइन्। त्यहीँ जाने, खेतीपाती गर्ने, मेलापात गर्ने, गाउँलेसँग राम्रो व्यवहार गरेर मिलेर बसेको भए आज यस्तो दिन आउँदैन थियो होला। ऊ बेलामा अल्छी गरियो, अहिले यस्तो हालत छ। हामीलाई त महाभारत नै भयो दिदी।
त्यही त मीनाक्षी, अब पछुताएर पनि के गर्ने? मलाई त एकदमै धेरै तनाव भइरहेको छ। हामी यहाँबाट कसरी निस्किने मात्रै सोचिरहेको छु।
खै दिदी, के गर्ने गर्ने, सबै आइडिया निकाल्ने तपाईँ नै हो। अब यहाँबाट पनि बाहिर कसरी निस्किने हो तपाईँ आफै भन्नुहोस्। म त तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु दिदी, तर यहाँबाट कसरी निस्किने हो तपाईँले छिटै निकाल्नु पर्यो।
मीनाक्षी, कसरी चाँडै निस्किने रे? न हामीसँग फोन छ, न केही छ, न हाम्रो कुरा कसैले नै सुन्छन्। अब दुवैजना जे जे हुन्छ, जसो तसो हुन्छ, यही जेलभित्रै सहने।
मामालाई माइजूले छोडेर जानुभयो, त्यही भएर होला मामा त एकदमै तनाव लिइरहनु भएको छ।
हो दिदी हो, मलाई पनि त्यस्तै लागिरहेको छ।
नभए त मामा त्यसरी झोक्राएर बस्ने मान्छे त होइन। माइजू पनि हामी आएकोले नै घर छोडेर जानुभएको होला। हुन त माइजूले पहिला पनि हामी यहाँ आउँदाखेरि कहिल्यै राम्रो व्यवहार गर्नु भएन। हामीलाई त कहिले पनि देखि सहनुहुन्न थियो, तर मामाले त हामीलाई एकदमै माया गर्नुहुन्थ्यो। त्यही पनि माइजू जानुभएको भएर मामाले एकदमै पिर मानिराख्नु भएको छ। हिँड त एकपल्ट मामा भएको ठाउँमा गएर आऊँ।
मामा के भएर?
के भएको छैन भान्जी?
तपाईँ त कस्तो टोलाएर बस्नुभएको छ त मामा।
छैन भान्जी,
मामा, माइजू त हामी आएकोले रिसाएर जानुभएको जस्तै लाग्यो। त्यस्तो हो भने त हामीलाई सौतेनी आमाले जति नै दुःख कष्ट दिए पनि हामी सहेर घरमा नै बस्छौँ, तर हामी तपाईँलाई दुःख दिँदैनौँ।
त्यस्तो होइन भान्जी। तिमीहरूको माइजू पनि माइत नगएको धेरै दिन भइसकेको थियो, त्यही भएर गएकी हुन्।
खै मामा, तपाईँले त्यस्तो भन्नुहुन्छ? पहिला पनि तपाईँ नभएको बेलामा माइजूले हामीलाई कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, काममा कज्याउनुहुन्थ्यो, अनि तपाईँको अगाडि चाहिँ मुखले ठिक्क पार्नुहुन्थ्यो। हामीलाई त जहिलेसुकै तिमीहरूकै आमा मरेर यो हालत भएको हो, तिमीहरूले दुःख पाएका हौ, तिमीहरू त अलक्षिणी छौ भनेर विभिन्न कुराहरू भन्नुहुन्थ्यो।
के भनेर भान्जी? तिमीहरूलाई तिमीहरूको माइजूले अलक्षिणी पो भन्थे?
हो मामा, भन्नुहुन्थ्यो। हामीले तपाईँलाई नभनेका मात्रै हौँ। अहिले पनि हामी आएको भएर नै माइजू रिसाएर माइत जानुभएको हो कि मामा? मलाई त हाम्रो कारणले गर्दा तपाईँको घरबार बिग्रिन्छ कि जस्तो लागिरहेको छ मामा।
त्यस्तो होइन भान्जी, यो सारा कुराहरू सोच्नै पर्दैन, त्यस्ता कुरा छोडिदेऊ। तिमीहरू त मेरो भान्जी हौ, मेरो दिदीको छोरीहरू हो। तिम्रो मम्मी र म एउटै कोखबाट जन्म लिएको हो। तिमीहरूको माइजू भनौती त मैले पछि बिहे गरेर यो घरमा ल्याएकी मान्छे हो। यदि तिमीहरूलाई नै यो घरमा ल्याएकै कारणले गर्दा ऊ रिसाएर माइत गएको हो भने त त्यस्ता माइजू साइजूको बारेमा सोच्न छोडिदेऊ। म मेरी भान्जीहरूलाई नराम्रो व्यवहार गर्ने मान्छेलाई सधैँलाई त्याग्न सक्छु र त्यस्तासँग मेरो जिन्दगीको गुजारा पनि चल्दैन। भोलिको दिनमा अर्को माइजू खोजौँला, तर मेरी भान्जीहरूको ठाउँमा अर्को भान्जी खोज्न सक्दिनँ र अर्को भान्जी खोज्न पनि मिल्दैन। त्यसैले केही पनि पिर नलिने, तनाव पनि नलिने। बरु घरमा माइजू छैनन्, आफैले खानासाना बनाउने खाने। यदि केही सामान सकियो भने मामा यो सकियो त्यो सकियो भन, म ल्याइदिन्छु। अनि कहिलेकाहीँ मैले भ्याएँ भने म आफै खाना बनाइहाल्छु। यदि मैले भ्याइनँ भने तिमीहरूले आफैले खाना बनाउने है त। अनि अर्को कुरा सुन, अब म त कहिले यता जानुपर्छ कहिले उता जानुपर्छ, खेतीपातीको काम पनि गर्नुपर्छ। तिमीहरू चाहिँ घरमा बसे पनि भोकै नबसिकन केही न केही पकाएर खाने है।
हुन्छ मामा, हामीलाई त्यस्तो केही अप्ठ्यारो छैन। हामीले घरमा हुँदा त पकाएर खान्थ्यौँ, यहाँ नि पकाइहाल्छौँ नि।
ए ल ल
भाँडा माझ्न बाँकी नै छ, हामी भाँडा माझ्न जान्छौँ है मामा।
ल हुन्छ।
म यता आइसकेपछि मेरो बुढी कति आत्तिकी होली। होइन, अब त बुढा आइदिएदेखि छोरीहरूलाई पनि घरमा ल्याउँथे, सँगै राख्थे, बानी व्यवहार पनि सुधार्थे, सबै सँगै मिलेर बस्न हुन्थ्यो भने पनि म त घर जान्थेँ। त्यो मान्छे त खत्तमै रहेछ। पहिला त त्यति थाहा भएन, बिहे गरिसकेपछि सबै बानी व्यवहार थाहा भयो। अब बिहे नगर्नु थियो, गरिहाल्यो, न त फेर्न मिल्ने। अब एकचोटि टङ्का बाकोमा गएर भेटेर कुराकानी गर्नै पर्यो। फेरि भेट्नु पनि कसरी? ममताले यो कुरा थाहा पाउली। बरु एकचोटि टङ्काबालाई यतैबाट फोन गर्नु पर्यो।
दोर्जेले पो फोन गर्यो त। हेलो दोर्जे,
टङ्काबा नमस्कार।
नमस्कार नमस्कार। कहाँ छस् अहिले?
म साथीकोमा आएर बसेको छु टङ्काबा। साथी काममा गएको भएर यसो बाहिर निक्लेर बसेको छु। अनि तपाईँ कता हुनुहुन्छ?
म पनि घरतिरै छु।
अनि सुन्नु न टङ्काबा,
के भन्न?
हाम्रो घरतिर के कस्तो छ, ममताले के गरिरहेकी छे, यसो बुझ्नु भएको छ कि छैन?
के बुझ्ने हो र दोर्जे, तेरो बुढीको आनीबानी तँलाई राम्रोसँग थाहा छँदैछ। त्यो यहाँ आएकी थिए, मैले मर्ने गरी थर्काएर पठाइदिएको। तेरो आनीबानी राम्रो भएन, त्यही भएर तेरो बुढाले छोडेर गयो होला भनिदिएँ मैले त। त्यसपछि चाहिँ यहाँ केही पनि भन्न आएकी छैन। त्यो आज घरमा छैन जस्तो छ, घरमा चुकुल लगाइरहेको थियो, कतातिर बाहिर निस्किया होला। तर पनि तेरो बुढीले तेरो पिर मानेको छैन दोर्जे।
ए हो र टङ्काबा, म त यता साथीकोमा आएर बसेँ, त्यसको बानी पनि कहिल्यै नसुध्रिने भयो। अब साथीकोमा पनि कति बस्नु, के चाहिँ गर्ने होला त?
पख्न दुई चार दिन अझै हेरौँ के गर्दो रहेछ। म बुझ्दै गर्छु, बुझिसकेपछि त्यसको आनीबानी परिवर्तन हुँदो रहेछ कि हुँदो रहेछ, त्यसपछि तँलाई खबर गर्छु।
हुन्छ टङ्काबा, यसो बुझ्दै गर्नु है।
बुझेर जानकारी पनि गराउँदै गर्नुहोला। यताउता सबै ठिक छ भने म त्यहाँ आउँछु, नभए म त्यहाँ कहिले फर्केर आउँदिनँ।
ल ल दोर्जे ल। अब त्यत्रो परिवारमा बसेको मान्छे अहिले एक्लै बस्दा पनि अझै बुद्धि आउँदैन त त्यसको। अब यिनीहरूको सन्तानलाई जति सम्झाए नि हुँदैन। फेरि आज ममता कहाँ गएछ त बिहान बिहानै? अब आफू गोठमा हिँड्ने मान्छे यो फोनले अल्मलाएर राखेको।
पूजा, पूजा, पूजा कहाँ? ए
ए दिदी पो आउनुभएछ, आउनु नि दिदी, बस्नु।
अनि पूजा, खोइ त आमाहरू?
आमा त यतै कतै बाहिर निस्किनु भएको छ होला।
पूजा सुन्न, मैले तँसँग कुरा लुकाएर बस्नै सकिनँ। आज बिहान भाइले फोन गरेको थियो।
ए भाइले तपाईँलाई फोन गर्नुभएको थियो हो दिदी? यता त आमालाई पनि फोन गर्नुहुन्न, मलाई पनि फोन गर्नुहुन्न, फोन गर्दा पनि उठाउनुहुन्न। अहिले त मलाई यताको तनावले गर्दा फोन गर्न पनि भ्याएकी छैन। उहाँ त हामीसँग रिसाउनु भएको छ दिदी। अनि उहाँले हाम्रो बारेमा केही पनि भन्नु भएन?
त्यस्तो कुराहरू त मैले केही पनि सोधिनँ। भाइ पनि हतार हतारमै थियो। बरु पैसा पठाउँदाखेरि आमाको नाममा पठाउँदा आमाको विश्वास छैन, पूजाको नाममा पठाउँदा पूजा सोझी छे, त्यसले सियार्न पनि सक्दिनँ अनि अरूले चोरिदिन्छ, तेरो नाममा पठाउँछु भनेर मेरो नाममा पठाइदिएको छ। पैसा मेरो नाममा पठायो अनि मैले यो महिनाको किस्ता फाइनेन्समा लगेर पनि हालिदिइसकेँ।
अनि दिदी घर खर्च पठाउनु भएको छ कि छैन?
घर खर्च त पठाएन, त्यही पनि भाइले मसँग घर खर्चको बारेमा कुरै गरेन। तिमीहरूको बारेमा किन हौ आजकल कुरै गर्न खोज्दैन भाइले।
हो र दिदी?
भयो पूजा नरो, म भाइलाई मिलाएर यसो सम्झाउँछु नि। हेर्न अहिले त म आफै कति धेरै तनावमा छु। भान्जीहरूलाई पनि उसको मामाले लिएर गयो अनि दोर्जे पनि घर छोडेर गएको छ।
के रे दिदी, भिनाजु घरमा आउनुभएको छैन रे?
आएको छैन। मलाई एकदमै धेरै तनाव छ पूजा। तैपनि घरमा आइसक्यो कि म बिहानदेखि घर छोडेर आएको, अब घर जान्छु है।
हुन्छ दिदी, एकचोटि मिलाएर कुरा गरिदिनु न। भाइलाई एकचोटि जसरी भए पनि घरमा फोन गर भनेर भनिदिनु न। त्यति भए पुग्छ। कति भयो उहाँको आवाज नसुनेको पनि मलाई त एकदमै पीडा भएको छ। श्रीमान विदेशमा हुनुहुन्छ, कहिले के पर्ला कहिले के पर्ला भनेर चित्त बुझाएर बसेकी छु। तर मलाई एकचोटि मात्रै फोन गर्दै पनि मेरो चित्त बुझ्थ्यो। दिदी यति सहयोग गरिदिनुहोस् न।
ल ल पूजा, त नआत्तिकन बस, म भाइसँग कुरा गरिदिन्छु। अहिले म जान्छु है।
हुन्छ दिदी।
हेलो।
तिमी माइतमा हो?
हो, म माइतमै छु।
के तिमी हाम्रो घरमा भान्जीहरू आए भनेर रिसाएरै गएको हो त?
हो, म रिसले नै माइत आएको।
ए
के को ए भन्छौ? मेरो कुरा राम्रोसँग सुन तिमी।
तिम्रो भान्जीहरू त्यो घर जहिले छोडेर जान्छन् नि, त्यसपछि मात्र म त्यो घरमा फर्केर आउँछु, नत्र भने म कहिले पनि फर्केर आउँदिनँ।
अनि भान्जीहरू यो घरमा जहिले सुकै बस्यो भने नि
तिम्रो भान्जीहरू जहिले सुकै त्यो घरमा बस्ने भए त्यो घरमा तिमी मात्र बस। तिमीले नै तिम्रो भान्जीहरूको स्याहार सुसार गर, म चाहिँ कहिले पनि आउँदिनँ। अब म माइतमै बस्छु। अब मैले आफ्नै सन्तान पाएर आफ्नो सन्तानको स्याहार सुसार गर्ने बेलामा तिम्रो त्यो बिहे हुन लागेको भान्जीको स्याहार सुसार गरेर म बस्छु? के म त्यो घरको नोकर्नी हुँ?
मलाई अरू कुरा केही पनि थाहा छैन। अन्तिम पटक तिमीलाई म भन्दैछु, सकेसम्म हामीले हाम्रो घरबार नबिगारौँ भनेर तिमीसँग सल्लाह लिँदैछु। यदि होइन भान्जीहरू पनि त्यहीँ बसे पनि केही फरक पर्दैन। अब कहिलेकाहीँ दुःख सुख भन्ने कुरो त आइहाल्छ नि। बिचारी भान्जीहरू पनि टुहुरी छन्, त्यहाँमाथि पनि भिनाजुको बुद्धि नभएको भएर अर्को बिहे गरेर बसेका छन्। उनीहरूको पनि स्याहार सुसार गर्नुपर्छ। अब भान्जा भान्जीको स्याहार सुसार गर्दा धर्म हुन्छ, घर व्यवहार बिगार्न हुँदैन भन्ने सोच छ भने घर फर्केर आऊ। होइन त्यो घरमा भान्जीहरू हुनुन्जेलसम्म म त्यो घरमा फर्केर पनि आउँदिनँ भन्ने सोच छ भने ठिकै छ, म डिभोर्स पेपर ठिक पारिराख्छु, तिमी आऊ डिभोर्स देऊ जाऊ, म तिमीसँग डिभोर्स गर्छु। तिमी जस्तो मान्छेसँग म जिन्दगी बिताउन सक्दिनँ।
ओइ, तिमी के बोलिरहेको छौ? हँ, डिभोर्स दिन्छु रे? ओइ सुन, तेरो भान्जीहरूलाई तिनीहरूकै घरमा फिर्ता पठा। तेरो सबै भए जतिका शाखा सन्तान बटुलेर ल्याउँछस्, अनि म चाहिँ भात पकाएर खुवाउनु पर्ने? अझ ठुल्ठुलो कुरा गर्दो रहेछ है। डिभोर्सको कुरा मात्र होइन, त मेरो श्रीमान भए पनि तैँले मलाई जबरजस्ती गरिस् भनेर जबरजस्ती करनीको मुद्दा हालेर जेलमा लगेर थुन्दिन पनि सक्छु, बुझिस्? अनि तेरो भएभरको सम्पत्ति हडपेर एक्लै राज गरेर खान पनि सक्छु। म पनि त्यति सानो तिनो मान्छे होइन। अझ फोन गरी गरी थर्काउँदो पो रहेछ है। यो कुरा चाहिँ राम्रोसँग बुझिराख। तैँले थर्काउने बित्तिकै लुरुक्क परेर तुरुन्त तेरो घर फर्केर आउँछे भन्ने सोचिरहेको छस् होला, होइन? मेरो कुरा कान खोलेर सुन, तँलाई भोलिसम्मको मात्र टाइम दिन्छु। तैँले तेरो भान्जीहरूलाई तुरुन्त फिर्ता पठाइनस् भने त्यो घरमा म आएर पुलिस ल्याएर तैँले मलाई जबरजस्ती करनी गरिस् भनेर चौकीमा लिएर जान्छु। छिटो फोन राख। अझ थर्काउँदो रहेछ। तैँले थर्काउँदैमा म थर्किने मान्छे हो र?
पूजा, किन झोक्राएर बसिरह? के भयो? लो, आँखाभरि आँसु पारेर बसिया रहेछ यो त। के भयो? कसले के भन्यो?
सुन्नु न आमा, हजुरको छोराले त ममता दिदीलाई फोन गर्नुभएको थियो अरे, अनि दिदीलाई पैसा पठाउनु भएछ। ममता दिदीले फाइनेन्समा लगेर पैसा बुझाइदिनु भएछ।
के अरे? अनि के भन्दैछस् त?
हो आमा।
ए, भनेपछि अब मेरो घरको साक्षी छोराले गाउँलेको हातमा पैसा पठाउने भयो? होइन, कस्तो बेहोरा सिद्धिको बुद्धि नभएको केटो हो त्यो। घरमा व्यवहार चलाउने आमा छ, कमसेकम आमाको हातमा पैसा पठाइदिए भए उसले कति पैसा पठाउँथ्यो कुन्नी। उसले पठाएको पैसाले फाइनेन्समा किस्ता तिरिदिन्थे, किस्ता तिरेर बचेको पैसाले घर व्यवहार चलाउनु हुन्थ्यो। हेर पूजा, त्यसले त हामीलाई जिउँदै पनि ठानेन, जिउँदै राखेन घरमा हामीलाई त्यसले। आमाको महत्त्व नभएको गधालाई त्यसरी बाहिर बाहिरको आइमाईले पैसा पठाएर हुन्छ? अनि के रे, घर खर्चको लागि पैसा पठाएको छ कि छैन रे?
खोइ छैन रे आमा। मैले पनि दिदीलाई भाइले घर खर्च चाहिँ पठाउनु भएको छ कि छैन भनेर सोधेको, भाइले त घर खर्च केही पनि पठाएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। किस्ता मात्रै तिर्नको लागि पठाउनु भएको रे, दिदीले त्यही भनेर जानुभयो।
होइन, त्यो मानवले गर्नु खोजेको के हो? कुरै बुझ्दिनँ म त। अचेल त घरमा फोन गर्न पनि छोड्यो। होइन, यसलाई गर्ने त के होला आखिर?
होइन दोर्जे कहाँ चाहिँ मरेको होला त? यसरी छोड्दै हिँड्ने भएदेखि के खान बे गर्नु? अब त घरमा पनि रासन पानी सबै सकिसक्यो। कमसेकम म यहाँ जाँदैछु यो गर्दैछु भनेर मलाई भनेर त जान सक्थ्यो नि। 1-1.5 हप्ता भइसक्यो फर्केर आएको छैन, केही अत्तो पत्तो छैन। त्यसरी जाने नै भएदेखि कि त घरमा टन्न रासन पानी राखिदिएर गएको भए हुने। यहाँ मलाई न कुनै पसलेले उधारो दिन्छ न कसैले मन पराउँछ, बोल्न पनि खोज्दैनन्। मन पराउन त परको कुरा, अनुहार पनि हेर्न रुचाउँदैनन्। फेरि यो गाउँका मान्छेहरू नि कोही पनि गतिला छैनन्, दोर्जेलाई नै साथ दिन्छन्, दोर्जेकै पक्षमा बोल्छन्। हुन त दोर्जे यो गाउँमा पुरानो भएर होला सबैले उसकै तारिफ गर्छन्। मलाई त कसैले एउटा आँखाले पनि देखिसहँदैनन्। हुन त जुनै पनि ठाउँमा नयाँ आएको मान्छेलाई घृणा गर्ने त चलनै छ। फेरि यो दोर्जे चाहिँ के भएको? मेरो फोन नलाग्ने बनाएको हो कि ब्लक लिस्टमा हालेको हो, केही अत्तो पत्तो छैन। ए जेसुकै होस्, एउटा म्यासेज चाहिँ छोडिदिइराख्छु, पछि हेर्ला नि।
सुबिना, माइजूले हाम्रै कारणले घर छोडेर जानुभएको रहेछ। मामा र माइजूले फोनमा गरेको सबै कुरा हामीले सुन्यौँ। हाम्रो कारणले गर्दा मामा माइजूको डिभोर्स हुने सम्म सम्भावना छ बहिनी। हामी आएको भएर मामा माइजूको घरबार बिग्रिन्छ भने हामी आएको के अर्थ भयो? मलाई त एकदमै नरमाइलो लागिरहेको छ सुबिना।
भनेपछि अब हामी कहाँ जाने त दिदी?
खोइ कहाँ जाने कहाँ जाने, हामीलाई त जहाँ गए पनि कहिल्यै सुख नहुने भयो। अब हाम्रो कर्ममै दुःख लेखिसकेपछि यस्तै हो।
दिदी, संसारमा सबभन्दा ठुलो आफ्नो आमै रहेछ। आमा नभइसकेपछि आमा जस्तो मामा पनि नहुँदो रहेछ र बाबा पनि नहुँदो रहेछ। यदि हाम्रो आमा भइदिएको भए यसरी कहिले कहाँ कहिले कहाँ गएर दुनियाँकोमा घाटो भएर बस्नु पर्दैन थियो। सबै दुःख आमाले गर्नुहुन्थ्यो। जति दुःख भए पनि, हजारौँ पीडा सहेर भए पनि आमाले हामीलाई खुसी दिनुहुन्थ्यो। अनि हामी कति खुसी हुन्थ्यौँ होला।
नरो बहिनी, यस्तै हो। कर्ममै दुःख पाउन लेखिसकेपछि जहाँ गए पनि कहिल्यै सुख आउँदैन।
दिदी, अब हामी घरै जाउँ। सौतिनी आमाले पिटेनी कुटेनी, यसरी मामाको घरबार बिगार्नु भन्दा त आफ्नै घर गएको राम्रो हुन्छ।
होइन सुबिना, अहिले हामी नजाउँ। मामाले पनि एकदमै धेरै माया गरेर ल्याउनु भएको छ। केही दिन यहीँ बसौँ, के हुन्छ हेरौँ, अनि त्यसपछि सल्लाह गरौँला नि।
ए पूजा सुन त, त्यो मानवले फोन लगा त ल।
मेरोबाट त फोनै लाग्दैन आमा, फोनै नलाग्ने बनाउनु भएको छ।
ला त ला, मेरै फोनबाट फोन लगा ला।
लिनु त।
हेलो।
हेलो, मानव हो?
हो,
के हो बाबु तेरो पारा?
तैँले पैसा पठाउनु त पठाइस्, गाउँलेले पठाएर हुन्छ? गाउँलेले पैसा पठाएर तेरो ऋण पनि गाउँलेले तिर्दिन्छन् कि घरका मान्छे मरे सबै तेरा लागि? हँ?
को गाउँलेलाई मैले पैसा पठाइदिएको छु र? पैसा त मैले दिदीको नाममा पठाइदिएको हो। दिदी गाउँले हो? दिदी त घरकै मान्छे हो त।
अनि बिहे गरेर पठाइसकेका मान्छे आफ्नो हुन्छ? गाउँले त हो नि। कुराकानी छैन, बोलचाल छैन। होइन, तँलाई त्यसैले पैसा पठाउनु पर्ने कारण चाहिँ के हो? कि म मरे तेरो लागि? तिमीहरू जन्मिएदेखि हुर्काउने, बढाउने, पढाउने, तिमीहरूको बिहेबारे गरिदिने सबै म। अनि पैसा चाहिँ तँ गाउँलेको नाममा पठाउने, मेरो नाममा पैसा पठाउन तेरो के बिग्रिन्थ्यो? हँ? तँलाई के आमाको विश्वास लाग्दैन? हँ? तँ विदेश जाँदा मेरै जिउने भाग धितो राखेर गएको होइन? तैँले पैसा पठाइदिए भए त्यो ऋण म तिर्दिन्थेँ नि। अनि खर्च पठाउनु पर्दैन? हो, ठिक छ, तँलाई तेरी स्वास्नीको विश्वास लागेन अरे, लौ लागेन माने मैले, तर जन्म दिने आमाको त विश्वास गर्नुपर्छ नि। तँलाई जन्म मैले दिएको हो नि। कहीँ नभएको गधा, जन्म दिने आमाको विश्वास गर्दैन भाइ। हेर बाबु, अबदेखि तैँले पैसा पठाउँदा त्यसरी बाहिर बाहिरको मान्छेले पैसा पठाइस् भने चाहिँ राम्रो हुने छैन। खुरुक्क मेरै नाममा पैसा पठा। ए बाबा, तैँले पठाएको पैसा खाँदिनँ म, हिसाब गरेर राख्छु। कति फाइनेन्समा तिर्यो, घर खर्च कति भयो भनेर सबै टिपेर राख्छु। यहाँ घर खर्च चलाउने पैसा नभएर पसलबाट उधारो सामान ल्याएर खाइरहेछौ, त्यो तिर्नु पर्दैन? ए बाबा, तँ चाहिँ विदेशमा गएर कमाउने, पैसा पनि अर्काकै नाममा पठाउने, हामीलाई पैसा नपठाउने, अनि हामीले चाहिँ कसको कहाँबाट के पैसा ल्याएर ऋण तिर्ने हो? कि अबदेखि छोराले हामीलाई वास्ता गरेन भनेर कसरी लिएर भिख माग्न जाउँ? अचम्म छ। हेर बाबु, तेरो यो बेहोरा मलाई ठिक लागेन, पटक्कै मन परेन ल यो चाहिँ मलाई। हेलो, ए सुनिरहेछस् मानव? हेलो, हेर त, एक शब्द नबोलिकन फोन काट्यो। यस्तासँग कसरी सक्नु हो मैले? उफ, कस्तो चाहिँ बेकुफ छोरो जन्मेछ है मेरो कोखबाट। अब दुईटा छोरा बनाउँदा कहाँ छन् कहाँ छन् थाहा छैन, भएको एउटा विदेशमा त वास्ता गर्दैन। भगवान्।
के हो, दुवैजना यत्तिकै बसिरहने हो कि पैसा तिरेर निस्किने हो?
पैसा त कसरी तिर्ने र सर? हामी भित्र छौँ, फेरि हामीलाई पैसा कसैले पनि दिँदैन। फोन गरेर कसैलाई भनौँ भनेदेखि हामीसँग मोबाइल पनि छैन।
तपाईँहरू जेलमा परेको कुरा तपाईँहरूको कोही अरू आफन्तलाई थाहा छैन?
हामी जेलमा परेको कुरा सासू र जेठानी बाहेक कसैलाई पनि थाहा छैन सर। थाहा भए पनि कोही पनि आउँदैनन्।
कस्तो कोही आउँदैन भनेको? मान्छे राखेको भए पो आउँथे त। जेलमा बसेको पनि यत्रो टाइम भइसक्यो, कसैलाई केही मतलबै छैन। जिन्दगीभरि जेलमै बसिरहने हो?
त्यसो भएदेखि हामी हाम्रो मान्छेलाई फोन गर्छौँ, हामीलाई फोन दिनुहोस् न त।
जेलभित्र पनि फोन हुन्छ, कसलाई के भन्न पर्ने हो सल्लाह गरेर भन्ने, हामी उतैबाट फोन गरेर भनिदिन्छौँ।
सीता दिदी, अब कसलाई के भन्नु?
खै के भन्ने के नभन्ने, फेरि यस्तो बेलामा कसैले पनि पैसा ल्याउँदैन। अब यो चिसो सिँढीमा कति दिनसम्म बस्ने हो? मलाई त दिक्क लागिसक्यो। न मिठो खाना पाइन्छ, न राम्रोसँगले बस्नै पाइन्छ, न कतै जान पाइन्छ, न मोबाइलै चलाउन पाइन्छ। साह्रै गाह्रो भयो मीनाक्षी।
अब के गर्ने त दिदी?
मीनाक्षी, अब यसो गरौँ, तिम्रो पनि कोही छैन, मेरो पनि कोही छैन, तिम्रो र मेरो एउटै समस्या हो। पैसा बराबरै तिर्ने हो। अब कसरी हुन्छ के गरेर हुन्छ, तिमीले आफ्नो भागको पैसा तिर। बरु मभन्दा चाँडै निस्के नि निस्क।
म पनि के गरेर हुन्छ, कसो गरेर हुन्छ, कसलाई भनेर हुन्छ, म आफ्नो भएको पैसा तिर्छु अनि बाहिर निस्किन्छु। हामी दुवैजनाको पैसा चाहिँ म एक्लैले तिर्न सक्दिनँ। अब सबै काममा हामी दुवैजनाको बराबर हात छ, पैसा पनि बराबर तिर्ने हो।
यो के भन्नुभएको दिदी तपाईँले? तपाईँले पो यताउति गरेर लिएर आउनु होला, मैले त्यत्रो पैसा कहाँबाट लिएर आउनु? फेरि मेरो माइती पनि बोल्दैन, मेरो मान्छे पनि कोही छैन, मैले त्यत्रो पैसा कसरी लिएर आउनु? मलाई त एकदमै तनाव भइसक्यो।
मलाई त्यो कुरा केही पनि थाहा छैन। अब हामीले आफ्नो पैसा तिरेर हामी बाहिर निस्किनै पर्छ।